नेपाल प्रिमियर लिग सिजन 2 को अक्सन धेरै राम्रो गएको छन्, जसमा 150 जना खेलाडीहरूले आफ्नो नाम अङ्कित गराएका थिए, जसमा 3 तहमा खेलाडीहरूलाई बाँडिएका थिए। पहिलो तहमा 10 देखि 15 लाख, दोस्रो तहमा 5 देखि 10 लाख र तेस्रो तहमा 2 देखि 5 लाख रहेका थिए। सबै खेलाडीहरूले आफ्नो बोली कब लाग्छन् भन्ने इन्तजारको घडीमा नै थियो। एकदमै राम्रो बोली लागेका थिए। अक्सनमा धेरै प्लेयरहरूले सोचे जस्तै भयो। धेरै प्लेयरहरूले यस्तो पनि जसले सोचेको थिएन कि म यति महँगोमा पनि जान्छु भने धेरै खुसी लाग्यो। आदिल आलम अन्सारीले 15 लाखमा काठमाडौँ गोर्खासले किन्यो, तर सबै टिमले उहाँमाथि बोली लगाएका थिए। सबै टिमले बोली लगाउँदा पनि उहाँलाई अक्सनमा जानुभयो र अक्सनमा गएर काठमाडौँ गोर्खासमा जानुभयो। पवन सराफले पनि 15 लाखमा कर्णाली यक्सले किन्यो। साथै अर्जुन साउदलाई पनि 15 लाखमा चितवन लायन्सले किन्यो। देव खनाललाई पनि 15 लाखमा चितवन लायन्सले किन्यो। एकदमै राम्रो बोली लागेका थिए, तर पनि धेरै प्लेयरहरूले बेच्न नसक्ने, धेरै प्लेयरहरूले एनपिएलमा त सामेल हुन सकेन। कुरा रह्यो हाम्रो एनपिएल नेपाल प्रिमियर लिग मात्र हाम्रो नेपाली प्लेयरहरूसँग मजा आउँदैन, रोमाञ्च आउँदैनन् भने अब विदेशी प्लेयरहरूलाई पनि यस खेलमा सामेल गर्नको लागि सबै टिमले अब कन्ट्र्याक्ट साइन गर्छ। विदेशी प्लेयरहरूलाई गएर भन्छन् कि आउनुहोस् खेल्नुहोस् हाम्रो देशमा। अब सबै टिमले कुन टिमले अब कस कसलाई राख्छन् भन्ने आशा रहेका छन्। सबै टिमले अब आफ्नो हेरेर कुन टिमसँग कति पैसा छन् हेरेर आफै त्यो साइन गराउँछन्। बचेको प्लेयरहरूले पनि एकदमै राम्रो खेल्ने गर्छन्। आउँदो दिनमा पनि यस्तो हुँदै रहन्छन् र नेपाल प्रिमियर लिगमा सबै प्लेयरहरू खेल्ने गर्छन्। आजको लागि यति नै। जय नेपाल।